आइजिपी कुँवरसँगै एआइजीहरू टेकप्रसाद राई, बुद्धिराज गुरुङ, दुर्गा सिंह, कुबेर कडायत, जनक भट्टराईले अवकाश पाउनेछन्। आइजिपीमा एकजना एआइजीको नियुक्ति हुनासाथ 6वटा दरबन्दी खाली हुनेछ। अहिलेसम्म आइजिपी को हुन्छ भन्ने निश्चित नभए पनि यसको तयारी भने सुरु भइसकेको छ। नयाँ आइजिपीमा दीपक थापा, सुदीप गिरी र टेकबहादुर तामाङ मध्ये एकजना हुने निश्चित छ। थापा, तामाङ र गिरी मध्ये एकजना आइजिपी हुने भएकाले तिनैजना आफू हुनका लागि दौडधुप गरिरहेका छन्। थापा, गिरी र तामाङ 2052 भदौ 19 गते एकै दिन सेवा प्रवेश गरेका अधिकारीहरू हुन्। अहिले थापा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, गिरी प्रहरी प्रशिक्षण प्रतिष्ठान र तामाङ उपत्यका प्रहरी कार्यालयको प्रमुख छन्। सत्तारूढ दलबीच नेपाल प्रहरीको प्रमुख र राष्ट्र ब्याङ्कको गभर्नरका लागि भागबण्डा भएको चर्चा छ। जसअनुसार नेपाल प्रहरीको प्रमुख नेपाली काङ्ग्रेस र गभर्नर एमाले लिने सहमति भएको दावी गरिन्छ। अहिले सरकारमा नेपाली काङ्ग्रेससँग गृह र एमालेसँग अर्थ मन्त्रालयको बागडोर छ। नेपाल प्रहरीमा हालका तिनैजना प्रतिस्पर्धी एकै ब्याचमा भर्ना भए पनि एआइजी थापा एआइजी पदमा बढुवा हुँदा हालका प्रहरी महानिरीक्षक कुँवरसँगै बढुवा भएका हुन्। वरियतामा थापा एक नम्बरमा छन्। यद्यपि पटक पटक वरियता मेचिएका उदाहरणहरू पनि रहेका छन्। यसैले अहिले पनि केही भन्न सकिने अवस्था रहँदैन।